अस्ति तपाईँको एउटा भाइन काटेको थियो होइन, हात छोडेर डान्स गर्दै हिँड्नेमा होइन?
बाजुरामा। हो। Thank you. Hello hello. झरै पर्न लागेको छ हौ दाजुहरूको। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेर सुन्नुभएको छैन? उस्याल फ्री बाइक केही छैन क्या, यस्तो सुनसान। म के सोचेर यस्तो सुरो तरिकाले हिँड्ने होला? के हो? अनएक्सपेक्टेड महँगो। सो हेलो एन्ड नमस्ते, राम राम मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि हजुरलाई थाहा नै छ, म चाहिँ जुम्ला आएको धेरै दिन भइसक्यो। सो अब चाहिँ म सुर्खेत जानको लागि निस्किँदैछु। अलरेडी 2 बजिसक्यो। सो अब होप सुर्खेतै पुगिन्छ भनेर। अब त्यही पनि पुगेन भने पनि दैलेखतिर कतै बस्छु। अनि ढिला भइसक्यो, अब चाहिँ छिटो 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 गरेर निस्किनुपर्छ। हेलमेटतिर भेटौँ ल त, बाई बाई।
ल शुभयात्रा।
हस्, thank you.
है।
हस् हस् हस्, धन्यवाद।
यो मोबाइल यहीँ हुन्छ होइन त?
अँ, मोबाइल यहीँ राख्छु। हस् ल, thank you. जाऊँ। सो यहाँ चाहिँ म स्टे होटेल भ्यालीमा बसेको थिएँ, स्टे होटेल भ्यालीमा। अनि म त सक्ड भएँ अहिले रुमको यहाँको प्राइस लिस्ट सुनेर म त सक्ड होइन, झन्डै बिहोस भएको नि। जाऊँ उहाँहरू सबजना, जाऊँ जाऊँ, उहाँहरू सबजना मलाई छोड्न जाँदै हुनुहुन्छ के। वाउ, कस्तो नाइस नि। लु है, उहाँको चाहिँ पेम तासी भ्लग रहेछ, उहाँलाई पनि माया देखाइदिनु होला। He so nice guy. अनि कस्तो राम्रो भन्नाले आफ्नो ठाउँमा आफ्नो ठाउँप्रति गर्ने माया नै छुट्टै राम्रो के। सो मलाई त्यही भएर नै राम्रो लाग्यो। अनि आफ्नो ठाउँ घुमाउनु भयो। अनि त्यही हो, अब अहिले चाहिँ मलाई छोड्न जाँदै हुनुहुन्छ उहाँहरू। जस यही हो मेरो सम्पत्ति, यही हो उहाँहरूले गर्नुभएको माया नै हो मेरो सम्पत्ति होइन। नमस्ते हजुर, म यता हुम्ला के अरे जुम्ला घुमेर अब सुर्खेत जान लागेको। म काठमाडौँबाट। हजुर। हस्, thank you. जाम जाम। अनि यहाँको प्राइस सुनेर म त सक नै भएँ क्या। किन सक भयो भन्दाखेरि चाहिँ नर्मली मलाई थाहा नै छैन कि 50 रुपिस मिनरल वाटर त्यो पनि होटेलमा पनि पर्छ भनेर चाहिँ मैले फर्स्ट टाइम थाहा पाएको है। कसम से ब्याडै इम्प्रेसन पऱ्यो। मैले 10 रुपियाँ पनि डिस्काउन्ट मागिनँ, मैले जति थियो 10,490 रुपिसको बिल उठेको थियो, मैले त्यति नै हालेँ। तपाईँहरूलाई म बिलसहितै देखाइदिन्छु नि उता गएपछि होइन। म त अब तपाईँहरू आफै उ गर्नुहोस्, जे होस्। अब अनएक्सपेक्टेड महँगो। मार्सी चामलको भात पनि खा होइन है फेरि। मार्सी चामलको भातै मैले अस्ति 300 कि 400मा खाएको यार। एक्सपेन्सिभ हो कि नन एक्सपेन्सिभ हो है, मेरो चाहिँ एक्सपिरियन्स एकदम ब्याड हुन गयो जुम्लामा। अनि भिडियो बनाइदिनु भन्नुभएको थियो, मैले आम सो सरी ल, मलाई प्राइस चित्त बुझेन तपाईँहरूको भने। अनि हजुरलाई थोरै डिस्काउन्ट गरिदिन्छौँ अरे। अनि अब प्राइस 200 पर्ने ठाउँ, 200 पर्ने कुरालाई 400 भनेर पछि 100 रुपियाँ डिस्काउन्ट गरिदिएर के मतलब रहेर होइन। सो मैले डिस्काउन्ट चाहिँदैन नै भनेर म हिँडेँ, म भिडियो बनाइदिनँ ल सरी नै भनेर हिँडेँ। क्या हे?
भैरव पुल त यहीँ हो।
यही हो? यहीँसम्म हो? होइन, ढिला भयो। यहाँबाट छुट्टिने अब।
क्याफेमा जाम्ला भन्ने हो, टाइमै यस्तो टाइट छ अब।
कहाँ हो त्यो?
उ त्यो बजारमै हो कि मन्दिर नजिकै हो।
ए गइसक्यो त्यस भए त।
त्यो बसाइ पनि यस्तै भयो।
ल thank you, helmet खोलिन माफ गर्नु होला।
ठिक छ ठिक छ, यति गर्नु भएन, एकदम खुसी लाग्यो कि है।
ल thank you.
ल Safe बस, हाम्रोसँग जानु होला है, सम्झिनु होला बेला बेला है।
हस् ल धन्यवाद।
ल भाइ पनि
ल दिदी, जाँदाखेरि थाहा भयो है,
न त त्यो क्याफेमा
ठिक छ
कहिले थाहा भयो अब।
गरौँला भनेको थियो क्या,
ठिक छ ठिक छ ठिक छ।
त्यहाँ
त्यति बोलाएर टाइमै चाहिँ एकदम सर्ट भयो क्या।
ल राम्रोसँग जानु होला।
हस् ल thank you thank you.
हुन्छ ल भयो
ल धन्यवाद।
बोले ल ल ल हस् हुन्छ, राम्रोसँग जानु होला।
हुन्छ हुन्छ।
ल शुभ यात्रा है है ल
ल thank you thank you. हस् ल हजुरलाई विशेष thank you.
है
ल पछि आउँछु नि एकचोटि मात्र, अब एकैचोटिमा जुम्ला भ्यायो भने पछि नघुम्नु म।
त्यही त साह्रै घुम्न घुम्नु अब टाइमसँग हुन्छ। ठिकै छ।
ल ल धेरै धेरै धन्यवाद। ल ल नाइस टु मिट you.
ल
है
ल बाई बाई।
ल हुन्छ ल बाई, राम्रोसँग जानु होला है।
बिस्तारै, त्यस्तो सर्फिङ गर्नु पर्दैन।
ल
होइन म बिस्तारै जान्छु सेफली।
जहाँ बस्यो जता बस्यो बस्ने ठाउँ जति छ।
ल ओके ल बाई बाई।
ल।
हस् ल बाई बाई बाई। जोवनको भर क्या छ आज फुल। जुम्ला छोडेर जानु लाग्यो फेरि। के हो जुम्लामा फेरि मान्छेहरूले कति माया गरेको मलाई होइन र? यहाँबाट फर्स्टमा नागमा चाहिँ 30-40 किलोमिटर खादा उडाउने भयो। हाम्रो पेमा सरले दिनुभएको खादा उडायो भने त म जाने न्या। ए उडाउँदैन उडाउँदैन, धेरै कुद्ने भयो भने चाहिँ खत्तम हुन्छ क्या। वेदरले चाहिँ एकदमै साथ देला आज। अब राम्रो मान्छेसँग राम्रै मान्छेको फ्रेन्डसिप हुन्छ भन्ने जस्तै धेरै मान्छे भेटियो, तर he is the only one जोसँग मैले जुम्लामा कम्फर्ट राम्रो फिल गर्न पाएँ एभ्री मोमेन्टमा। अनि उहाँले एकदमै राम्रो निस्वार्थ तरिकाले आफ्नो ठाउँ घुमाउनु भयो, कल्चरल लुगा लगाइदिनु भयो होइन, त्यो एरेन्ज गरिदिनु भयो। अनि उहाँकै कारणले मैले कान्जिरोवा होटेलमा त्यति मजाले स्वागत पनि गर्नुभयो होइन। 230 किलोमिटर सुर्खेत। तातो पानी पनि छ है खासमा, तर अब म चाहिँ जान पाइनँ, पछि अब पछि आउने हो। Thank you.
कहिले भेटौँला भनेर लागेको थियो, यहीँ देखेको थिएँ तपाईँलाई। कस्तो लागेको थियो।
Hello hello,
टिकटक बनाऊ। अब एकछिन टिकटक बनाऊ दिदी।
छिट्टो छिटो बनाऊ अब।
कस्तो अस्ति तपाईँ लिँदा गर्दै अनि खेर फोटो खिचेर देखेको थिएँ कि, अनि जुम्ला बजार दाइहरूले भनेर देखेर त।
कति बजिसक्यो नि? 2:45 भयो। सुर्खेत पुग भ्याउँछु म 7:30 बजीसम्म।
भ्याउनुहुन्छ, यति फास्ट चलाउनुहुन्छ।
के
म त कस्तो कहाँ भेट्नु सोचेँ कि तपाईँले देखा अस्ति है दिदीहरूले फोटो खिचेको नि फुपूहरूले।
ए उता
आउनु भएको रहेछ सोचेको थिएँ। कस्तो हाई हाई तपाईँको टिकटक पनि आयो हुन्थ्यो के,
ठिक छ।
खतरा बनाउनु हुन्छ।
के गर्ने हो? लु फेसै देखेर बनाऊ त ल टिकटक। ल आऊ छिटो छिटो खिच त, मुखै हेर्न मन लागेर छ अनि भन्नु पर्दैन त।
बनाऊ बनाऊ उसको।
Bye bye. यस्तो रफ्तारमा कुदिरहेको थिएँ, बहिनीहरूले रोक्यो। अब फेरि रफ्तारमै लाग्दैछु म। आमामामामामा के हो के हो? हट बच्चाहरू।
यहाँदेखि नागमासम्म त फेरि पिचै पिच हो नि त, बाटो त फिलिली हो। नागमा आइपुग्यो यार। हस्, thank you, by. फिर्ती लाउनै पर्यो, घरबारीलाई हुनै पर्यो, फिर्ती लाउनै पर्यो। ल 15 मिनट यसै लस भयो यहाँ। मासाला खातीहरू कहाँबाट होला त? हट, सातो भयो यार। आमा नि त नि। हट आम्मा, हट आम्मा, पानी झरिरहेको यार माथिबाट। हट, रारा जाने बाटो बबाल छ, बबाल, अनरियल छ कि पुरा। अहिले त अब नागमासम्म पिच भइगयो, गएछ नि त पहिरो। पहिरो गएको रहेछ यहाँ। आमा भयङ्कर ठुलो पहिरो गएछ हौ, कहिले गयो यो पहिरो? आमामामामा, खस्दै नै छ त यहाँ त। अब क्यामेरा झिकेर राखेर रेनकोट लाएर हिँड्न पर्छ जस्तो लाग्यो, किनभने अब यो सुर्खेत जाने बाटो त अस्ति पनि देखाएकै हो, आज पनि देखाएकै हो। टाढी बजार आयो, टाढी। जेसो रारा जाँदै हुनुहुन्छ भने चाहिँ मान्मादेखि नाङमासम्म पिच छ। जुम्ला जानको लागि मान्मादेखि नाङमा नि पिच, टोटली पिच होइन, अलिअलि अलिअलि बिग्रेको छ नाङमाको बाटो चाहिँ। बाटै छैन क्या भन्नाले रोक्ने ठाउँ सुइटेबल ठाउँै छैन, यस्तो सानो ठाउँमा रोक्नुहुन्न क्या। आया गरेँ म दाजु, झरै पर्न लागेको छ हौ दाजुहरूको, त्यस्तै हो अरे। म त उता मुगु हुम्ला रारा गएर आएको। हजुर, ए हजुर, होला होला। हजुर कता जानु लानु भयो अहिले? कता? ए हस् हस्, परो परो झडा परो
झन्झन उल्टो छ, एकछिन रोक्नु मिल्छ तपाईँले?
भन्नु न।
अस्ति तपाईँ रारा जानुभएको छ क्या है?
अँ।
सुदूरपश्चिमको गीतमा टिकटक बनाइरहनु भएको हुन्छ होइन?
हजुर।
अस्ति तपाईँको एउटा फाइन काटेको थियो होइन, हात छोडेर डान्स गर्दै हिँड्नेमा होइन?
बाजुरामा। हो।
त्यही त मैले तपाईँलाई टिकटक हेरिरहेको हुन्छु तपाईँको।
ए हजुर।
अनि मैले देखिरहेको थिएँ कि तपाईँ रारा जानुभएको रहेछ भनेर ट्याक्कै यहाँ देखेँ कि।
ए हस् ल।
त्यही भएर ल गाह्रोतिर नमान्नु होला, रोकेमा अब यस्तो छोड्ने बित्तिकै हामीलाई नि के भन्छ नि, कति आउँछन् कति आउँछन्।
होइन ठिक छ, केही भएन। हो होइन ठिक छ, केही भएन। हस् ल।
मैले तपाईँको फाइन काटेर देखेको थिएँ कि टिकटकमा,
हजुर हजुर
तपाईँको हेरेर आउँछु मैले सर।
हेर्दै गर्नुहोस्। हजुरको घर चाहिँ?
हजुर, मेरो दाङ दाङ हो, म बैतडी पनि गएको छु।
हजुरको घर चाहिँ? ए कता दा? ए ल ठिक छ ठिक छ।
तपाईँ घर कहाँ?
मेरो काठमाडौँ।
काठमाडौँ।
हजुर हस् ल गएँ है।
धेरै सुदूरपश्चिमको गीतमा बनाउनु भयो हुन्छ र उतैको हो कि भनेको मैले।
अँ त्यस्तै भन्ठान्नुहुन्छ प्रायःले, मलाई देउडा अलिक मनपर्छ अनि त्यही भएर। हस् ल गएँ है। हस् thank you. दाजुले मेरो भिडियो हेर्ने भएर मलाई छोडिदिनु भएको थाहा छ, यस्तो प्लस पोइन्ट हुन्छ क्या। त्यो झराइ पर्नु लाग्थ्यो यार। अब त ऊ आउन लाग्यो, के अरे साई खोला पुल, यहाँ यो अछामतिरबाट आउने विनायकतिरबाट आउने पुल के ऊ त्यहाँ हो, त्यही हो। यता यस्तो पेलेर आउँछन् कि यति धेरैचोटि क्लोज कल भइसक्यो कि, यति धेरैचोटि क्लोज कल भइसक्यो कि लास्टै जोगिनु पर्छ क्या यता त, ओभर जोगिनुपर्छ। अझ 111 किलोमिटर हिँड्नु छ, 6 बज्यो। ओ नो, 6 बज्यो हट। अब 111 यस्तै एराउन्ड किलोमिटर बाँकी छ। अब यहाँदेखि हेरौँ है त। अच्छा जुम्ला सुर्खेत 113 ल 113 किलोमिटर हिँड्नु बाँकी छ अझ म। त्यही नभए भने 2 साढे 2 घन्टा लाग्छ। 6 बज्यो, 8:30 बज्ने भयो। ठिक छ जान्छु, के का डर।
रारा पुगेर आउनुभयो
उता रारा हुम्ला जुम्ला
एक्लै, अरू कोही छैन साथीहरू?
एक्लै गरा
एक्लै पनि रमाइलो हुन्छ त।
हुँदैन होला त। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेर सुन्नु भएको छैन तपाईँ? अಯ್यो। हेलो,
हेलो दिदी, भिडियो हेरेर हुन्छु मैले, सन्चै हुनुहुन्छ?
Thank you. रफ्तारमै थियो अलि, सुर्खेत पुग्न भ्याउँछु कि भनेर के खासमा 6:15 भइसक्यो नि त, त्यही भएर।
एकैछिन एउटा फोटो यतिकै खिच्नु।
हुन्छ यतिकै खिच्दा हुन्छ? हुन्छ नमस्ते।
त्यो त धेरै छ दिदी।
हुन्छ हुन्छ यतिकै खिचौँ न त ल।
यतिकै
भयो?
ल दिदी, हस् गल्ती गर्दै।
हस् हस् thank you thank you.
एउटा लिइदेऊ न त, अलि अगाडि।
हस् thank you.
Okay, thank you दिदी।
हस् हस्। दैलेख चाहिँ मैले घुम्दै घुमिनँ क्या, अब पछि आउँछु ल दैलेखवासीहरू। सरी, लास्टै गाह्रो भइसक्यो यो पालि मलाई, गाह्रो पनि भइसक्यो, घरको याद आइसक्यो, टाइम पनि खासै धेरै छैन अहिले। अब पछि आउँछु नि। अब फेरि पछि म के अरे यो बडी मालिका जाने बेलामा सुर्खेतबाटै अछाम हुँदै बाजुरा जाने सोचेको छु क्या मैले। अनि त्यो भयो भने कि फर्किने बेला भए पनि जसरी भए पनि म त एकचोटि न एकचोटि बाटो हिँड्छु नि त, बरु त्यो बेला दैलेख यताउता गर्न मिल्यो। अनि यता ज्वालामुखी पनि छ नि त, कस्तो बलिरहने त्यो आगो, त्यो पनि मलाई हेर्न मन थियो। अब पछि मिल्यो भने स्योर है। कस्तो एकोहोरो भयो होला त म। 8 बज्न 20 मिनट बाँकी छ, अनि अझै मैले केही नभए पनि 58 किलोमिटर राइड गर्नु छ। अनि म रन्क्या रन्कै छु।
58 किलोमिटर त अहिले अन्धकारै भइसक्छ, मैले भ्याउँदिनँ, अझ अर्को 1 घन्टा लाग्छ। 9 ठ्याक्क बज्छ, स्योरै हो, अलमोस्ट बज्छ 9। तर म रफ्तारमा रन्क्या रन्कै छु, मैले गर्न खोजेको के हो? उता त भयङ्कर ठुलो जङ्गल छ नि। अब अहिले पनि यहाँ कति बेर लाग्छ, बस्ने ठाउँहरू केही आउँदैन। खै मैले के गरेँ भन्ने नि मलाई थाहा छैन यार। कस्तो सुरु भयो क्या म आजकल त ओभर भनेर केही कुराको डरै डरलाग्दो भइसक्यो। स्याल हेर्नु न, उफ, स्याल। देख्नुभयो स्याल। आज शीतल फुल अँध्यारोमा राइड गर्ने मोडमा। तर रातिको राइड गर्नुको मजा बेग्लै छ क्या, जताबाट हाले नि भयो है, बाटो आफ्नै हो। उताबाट गाडी आएको परेबाट ठ्याक्क थाहा पाइहाल्छौ त्यसरी टर्निङहरूमा नि। फेरि आयो, देख्नुभयो? यो यस्तो अनसेफ हुने ठाउँ हो कि होइन, कुरै नगरौँ क्या हो। ल अहिले त मस्त लास्टै झिझो लाग्ने ठाउँ हो नि यो। यस्तो रिस्की छ कि कुरै नगरौँ के। तर राति चाहिँ मस्त मजा लाग्यो मलाई, ठ्याक्क थाहा हुन्छ, टर्निङ पनि मस्त लिन मिल्यो। अघि उहाँ उतै भेट भइसक्यो कतिवटा ट्रकसँग, बाँच्यार भने जस्तो भएको थियो आज त। जिल्ला अनुसार सुर्खेत सुरु भयो। एउटा गाडी आउँदैछ कता टाढादेखि, कहाँ गयो खोइ, कहाँ गयो कहाँ गयो, होइन रहेछ के अरे। ओइ भोक लाग्यो, टन्सिलले थुक्नै नसक्ने भएछु, भोक लागेर मर्नु भएको। होटेल पाउने हो कि होइन, खाना पाउने हो कि होइन भने जस्तो भएको। एउटा गाडी बाइक केही भेटिँदैन ल, गाडी बाइक केही छैन क्या, यस्तो सुनसान। म के सोचेर यस्तो सुरो तरिकाले हिँडेँ होला, डर लाग्ने छैन त्यसरी, केही छैन फेरि। के भयो होला मलाई यस्तो? खै बड्डीचौरमै बस्छु भन्ने सोचेको, बड्डीचौर पुग्नै टाइम लाग्ने भयो। फाइनली 8:20 बड्डीचौर आइयो। अब कहाँ बस्ने हो भन्ने कुरो थाहा छैन। बस्ने होटेलहरू कता होला त?